नमस्कार, यहाँहरूलाई लोकसेवा ब्रेकिङ च्यानलमा स्वागत छ। मधेश प्रदेश लोकसेवा आयोगको वार्षिक कार्यतालिका अनुसार मङ्सिरको अन्तिममा चाहिँ पाँचौं तहको अप्राविधिक तर्फ विभिन्न समूहमा चाहिँ विज्ञापन प्रकाशन हुनेछ। हामीले यसको पाठ्यक्रम लिएर चाहिँ आज उपस्थित भएका छौँ। प्रथम पत्रमा चाहिँ 100 पूर्णाङ्क र द्वितीय पत्र चाहिँ दुई चरणको 200 पूर्णाङ्क हुन्छ र अन्तिम चरण चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता 50 पूर्णाङ्कको लिइन्छ। प्रथम पत्रको कुरा गर्नुहुन्छ भने यसमा जीके र आइक्यू सोधिन्छ, मल्टिपल चोइस क्वेसन, 50वटा प्रश्न 2 अङ्कको र जम्मा 45 मिनटको समय दिइन्छ र हामीलाई 40 मार्क ल्याई उत्तीर्ण हुनुपर्ने हुन्छ। लिखित परीक्षाको द्वितीय चरणमा चाहिँ दुईवटा पेपर समावेश छ। प्रथम पत्रमा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन रहेको छ, जसमा 14वटा प्रश्न 5 अङ्कको र 3वटा प्रश्न 10 अङ्कको सोधिन्छ र जम्मा 2 घण्टा 30 मिनटको समय दिइन्छ। त्यस्तै गरी तेस्रो पेपरमा चाहिँ सेवा समूह सम्बन्धित रहेको छ। यसमा पनि छोटो र लामो उत्तर गरी प्रश्न सोधिन्छ र जम्मा 2 घण्टा 30 मिनटको समय दिइन्छ। अन्तिम चरण कम्प्युटर सिप परीक्षण, जसमा 10 पूर्णाङ्कको लिइन्छ र अन्तर्वार्ता चाहिँ 40 पूर्णाङ्कको मौखिक रूपमा। माथि उल्लेखित सेवा सबै समूहका लागि प्रथम र दोस्रो पत्रको विषयवस्तु चाहिँ एउटै र अनिवार्य हुनेछ, तर तृतीय पत्र जुन छ सेवा सम्बन्धित यो चाहिँ फरक हुन्छ। यसमा के हुन्छ भने प्रथम पत्रको लिखित परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र दोस्रो चरणको लिखित परीक्षामा चाहिँ सम्मिलित गराइनेछ र अन्तिममा चाहिँ सबै परीक्षाहरूको अङ्क जोडेर नतिजा प्रकाशन गरी अन्तर्वार्ता लिइन्छ। प्रथम पत्रको सामान्य ज्ञानतर्फ चाहिँ 30 प्रश्न 2 अङ्कको सोधिन्छ, जसमा ब्रह्माण्ड सम्बन्धित ज्ञानबाट विश्वको भूगोल, नेपालको भूगोल, विश्वको इतिहास, नेपालका इतिहासहरू, नेपालका सामाजिक एवं सांस्कृतिक अवस्था, नेपालका आर्थिक अवस्थाहरूको बारेमा, विज्ञान प्रविधि स्वास्थ्यको बारेमा, पारिस्थितिक पद्धति र वातावरण, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, साथसाथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत लगायतका समसामयिक घटना तथा नवीनतम गतिविधि र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू सम्बन्धित जानकारीबाट यहाँहरूलाई प्रश्न सोधिन्छ। आइक्यूतर्फ 20वटा प्रश्न सोधिन्छ 2 अङ्क भारको, जसमा शाब्दिक तार्किक परीक्षण, मात्रात्मक परीक्षण र अशाब्दिक तार्किक परीक्षणबाट प्रश्न सोधिन्छ। यहाँ चाहिँ तल कुन सामान्य ज्ञानबाट कुन पाठबाट चाहिँ कतिवटा प्रश्न सोधिन्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। हजुरहरू भिडियोलाई स्टप गरेर स्क्रिनसट लिएर अध्ययन गर्नुहोला। त्यस्तै चाहिँ विषयमा कम्प्युटर सिप परीक्षण लिइन्छ 10 पूर्णाङ्कको, English Nepali typing, window basis and word प्रोसेसिङबाट यी टपिकहरू रहेको छ। हजुरहरू भिडियोलाई स्टप गरेर स्क्रिनसट लिएर अध्ययन गर्नुहोला। त्यस्तै गरी अब लागौँ दोस्रो पत्रतर्फ, जसमा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन रहेको छ। खण्ड कबाट 35 अङ्कको प्रश्न, जसमा नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्थाबाट यी टपिकहरूबाट चाहिँ प्रश्न सोधिन्छ, जसमा भूगोल रहेको छ, राजनीतिक भूगोल, हावापानी, जल सम्पदा, वन सम्पदा, प्रचलित धर्म, जात जाति, भाषा र संस्कृति, आर्थिक विकासका पक्षहरू, आर्थिक विकासका सम्भारहरू, योजनाबद्ध विकास र चालु आवधिक योजना सम्बन्धी जानकारी, जनसङ्ख्या व्यवस्थापन, सहरी र बसाइसराई, वातावरण व्यवस्थापन, जैविक विविधता, वातावरण प्रदूषण, जलवायु परिवर्तन र दिगो विकास, ज्वलन्त विषयहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू।
सोधिन्छ। फर्स्ट पेपरमा
खण्ड खमा चाहिँ 35 अङ्कको प्रश्न रहेको छ, जसमा संवैधानिक व्यवस्था र सरकार सम्बन्धित रहेको छ। नेपालको संविधान, नेपालको सङ्घीयता, केन्द्रीय, प्रदेश र स्थानीय तह, नागरिकका दायित्व कर्तव्यहरूको बारेमा, कानुनको अर्थ र महत्त्व, कानुनका स्रोतहरू, कानुनी राज्यका अवधारणा र महत्त्व, समावेशीकरण र समानुपातिक प्रतिनिधित्व, लोकतन्त्र र मानवाधिकार, सूचनाको हक र पारदर्शिता, विद्युतीय शासन, सुशासन, सदाचार, भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचार निवारण सम्बन्धित कानुनबाट यहाँहरूलाई प्रश्न सोधिन्छ। त्यस्तै गरी खण्ड गमा चाहिँ 30 अङ्कको प्रश्न सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापनबाट, जसमा कार्यालय व्यवस्थापन, लेखा प्रणाली, राजस्व प्रशासन, निजामती सेवा ऐनहरूको बारेमा, सार्वजनिक सेवा प्रवाहहरूबाट यहाँहरूलाई प्रश्न सोधिन्छ। हजुरहरू भिडियोलाई स्टप गरी स्क्रिनसट लिएर अध्ययन गर्नुहोला। र अर्को अब रहेको छ थर्ड पेपर सेवा सम्बन्धित, यो चाहिँ सबैको फरक हुन्छ। प्रशासनतर्फ चाहिँ 35 अङ्कको खण्ड कमा, जसमा दर्ता, चलानी, फाइलिङ, पत्र व्यवहार, टिप्पणी, प्रस्तावना, प्रतिवेदन लेखन, जनसम्पर्क व्यवस्थापन, सेवाग्राही गुनासो व्यवस्थापन, म्याग्निच्युड लेखन, गोष्ठी, कार्यशाला, सेमिनार व्यवस्थापन, अभिलेख व्यवस्थापन, मासिक प्रगति, जिन्सी श्रेष्ठता परिचय, फारम, माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट, जिन्सी खाता सम्बन्धी जानकारी, कार्य विवरण, कार्य निरीक्षक र अनुगमन, प्रशासकीय कार्य फर्छ्यौट सम्बन्धित व्यवस्थाहरूबाट यहाँहरूलाई प्रश्न सोधिन्छ। त्यस्तै गरी खण्ड खमा 35 अङ्कको प्रश्न, जसमा सार्वजनिक प्रशासनको परिचय, उद्देश्य र कार्य, सार्वजनिक प्रशासन र विकास प्रशासन, कर्मचारी, निजामती कर्मचारीको नियुक्ति कामकाज सम्बन्धित व्यवस्थाहरू, त्यस्तै गरी प्रदेश नम्बर 2 प्रदेश निजामती सेवाको बारेमा सङ्गठनका परिचय, त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, महालेखा परीक्षक कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय तथा अन्य कार्यालयहरूको बारेमा परिचय र त्यसको कामहरूको बारेमा पढ्नुपर्ने हुन्छ। त्यस्तै व्यवस्थापनको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र, कार्यहरूबाट नेतृत्व, निर्णय, उत्प्रेरणा र मनोबल, नियन्त्रण र समन्वयका आवश्यकता र महत्त्व, समूह गतिशीलता, सङ्गठनात्मक परिवर्तन, समय व्यवस्थापनको महत्त्वबाट प्रश्न सोधिन्छ। खण्ड गमा चाहिँ 30 अङ्कको प्रश्न, जसमा नेपाल सरकार र प्रदेश सरकारको कार्य विभाजनको नियमावली, स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धित कानुन, स्थानीय प्रशासन ऐन, सुशासन ऐन, सार्वजनिक खरिद र यस सम्बन्धित कानुनी व्यवस्था, सूचनाका हक तथा यस सम्बन्धित कानुनी व्यवस्था, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तथा यस सम्बन्धित कानुनी व्यवस्था, वित्तीय जोखिम न्यूनीकरण, सम्पत्ति शुद्धिकरण सम्बन्धित, सङ्घीय संसद सचिवालय सम्बन्धित ऐन र नियमावली, त्यस्तै गरी प्रदेश नम्बर 2 को संसद सचिवालय सम्बन्धित ऐन तथा नियमावलीबाट यहाँहरूलाई प्रश्न सोधिन्छ। अब हामी हेर्नेछौँ लेखा समूहतर्फको लागि, जसमा बजेट, अनुगमन, निकासा, खर्च लेखाङ्कन, सार्वजनिक क्षेत्र लेखाङ्कन, खाता सूचीहरूबाट यहाँहरूलाई प्रश्न सोधिन्छ। हजुरहरू बिस्तारै भिडियोलाई हेरेर स्क्रिनसट लिएर अध्ययन गर्नुहोला। हजुर कुन सेवामा प्रवेश गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। खण्ड खमा चाहिँ सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी जानकारी, जिन्सी व्यवस्थापन, राजस्व र धरोटी श्रेष्ठता सम्बन्धी जानकारीहरूबाट प्रश्न सोधिन्छ। खण्ड गमा चाहिँ लेखा परीक्षण प्रणाली, लेखा तथा लेखा परीक्षण सम्बन्धित कानुनी व्यवस्थाबाट प्रश्न सोध्छ। त्यस्तै गरी राजस्व सेवा समूहका लागि नेपालको अर्थव्यवस्था, राजस्व प्रशासन सम्बन्धित र कानुनी व्यवस्थाहरूमा यी टपिकहरू रहेको छ, जसमा नेपालका संविधान, वित्तीय हस्ताक्षर, राजस्व बाँडफाँड, सङ्घीय कर कानुन सम्बन्धित व्यवस्था रहेको छ। खण्ड गमा चाहिँ राजस्व प्रशासन र वित्तीय क्षेत्र रहेको छ। मधेश प्रदेशमा चाहिँ 3वटा सेवा क्षेत्रभित्र चाहिँ विज्ञापन खुल्ने गरेको छ। हजुरहरूलाई अर्को विज्ञापन सम्बन्धित जानकारी वा पाठ्यक्रम सम्बन्धित जानकारी चाहिएको छ भने कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला। हस्त, धन्यवाद।